Hello everyone, I'm Dr. Upama Sangraula. I have recently traveled from Maldives to Nepal and I've posted various posts on the way to my journey to Nepal. अनि धेरैजनाले सोध्नुभयो, what is the procedure, कस्तो खालको फ्लाइट हो, के के डकुमेन्ट्स चाहिने रहेछ, एयरपोर्टमा के के हुन्छ, फ्लाइटभित्र के के हुन्छ, अनि नेपाल आइसकेपछि क्वारेन्टिन हुन्छ कि हुँदैन। So to answer all the queries, I'm making this video. I hope it turns out to be helpful to all those who wanted to know about it. Flight चाहिँ हिमालयन एयरलाइन्सको चार्टर्ड फ्लाइट थियो। धेरै अगाडिदेखि नै फ्लाइट हुन्छ भनेर आएको थियो, तर पोस्टपोन हुँदै, अब के के नमिलेर पोस्टपोन हुँदै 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 गर्दा चाहिँ 2nd of सेप्टेम्बरमा फिक्स भयो। युजली सबैजनाले, नेपालले भनेअनुसार चाहिँ सबैजनाले पिसिआर गर्यो भने, गरेर फ्लाइट चढ्यो भने चाहिँ नेपाल आएर होम क्वारेन्टिन बस्न पाइन्छ भन्ने थियो। तर हाम्रो फ्लाइटमा चाहिँ सबैजनाले पिसिआर अफोर्ड गर्न नसक्ने जस्तो कुरा सुनिएपछि, अनि फेरि अब सबैजनाले पिसिआर नगरेपछि होटल क्वारेन्टिन त बस्नु परिहाल्यो नेपालमा आएर भनेर we also didn't PCR back in Maldives. So eventually अहिले हामी होटल क्वारेन्टिनमा छौँ। होटल राम्रै छ, so far all the facilities are also good. अब यो पछि चाहिने भनेको डकुमेन्ट्सहरू। हामीसँग डकुमेन्ट्स भनेको एउटा त पासपोर्ट भइहाल्यो। अब पिसिआर सबैको कम्पलसरी भएको भए पिसिआर रिपोर्ट हुन्थ्यो, तर हाम्रो केसमा पिसिआर चाहिएन। अर्को भनेको हेल्थ डिक्लेरेसन फर्म, जुन एउटा मल्दिभ्सको लागि, एउटा नेपालको लागि, दुवै दुवै अनलाइनै थियो। मल्दिभ्सको चाहिँ अनलाइनै सबमिट गर्ने थियो अनि क्युआर कोड स्क्रिनसट गर्ने थियो भने नेपालको चाहिँ अनलाइनमा हामीले फर्म फिलअप गरेर प्रिन्ट गर्ने थियो, हामीलाई त्यही बताइएको थियो। सो हामीले त्यही नै गऱ्यौँ। सो त्यति डकुमेन्ट्सहरू हामीले रेडी बनायौँ। नेक्स्ट डे अब हामीलाई एयरपोर्ट 11:30को फ्लाइटको लागि 7 ओ क्लकमा इन the मर्निङमा चाहिँ हामीलाई रिपोर्ट गर्न भनेको थियो। हामी त्यही अनुसार गयौँ। मेबी कोभिड चेन्जेसले गर्दाखेरि केही नयाँ प्रोसिड्युर्सहरू छ भनेर, तर खासै केही थिएन, हामीले वेट गऱ्यौँ। अनि not to forget, हामीले मास्क लगाएको थियो, फेसमा फेस सिल्ड आएको थियो, अनि सेनिटाइज एकदमै धेरै गरिरहेको थियौँ throughout the journey. So at around 9:30तिर चाहिँ अब हामीलाई मल्दिभ्समा चेक इनको लागि स्टार्ट गर्न थाल्यो र बाहिर नै त्यो क्युआर, जुन हाम्रो हेल्थ डिक्लेरेसन फर्म अनलाइन फर्मको चाहिँ क्युआर कोड चाहिँ उनीहरूले स्क्यान गर्यो, अनि थर्मल स्क्यानिङ गरेर हामी चेक इनमा गयौँ। चेक इन पछि लगेज, सेक्युरिटी, इमिग्रेसन्सहरू सबै त्यही अनुसार भयो, मजाले नै भयो, त्यस्तो केही पनि इस्युजहरू भएन। एयरपोर्टभित्र खानेकुरा चाहिँ अलिकति लिमिटेड नै थियो, मेबी कम्प्लिटली फङ्सनिङ नभएर होला। अनि प्लस फेरि के भयो भन्दाखेरि मास्क लगाइसकेको छ, मास्क खोल्ने लाउने गर्दा झन् इन्फेक्सन कन्ट्र्याक्ट हुन्छ कि भनेर पनि हामीले खासै मास्क खोल्ने, खाने केही पनि गरेनौँ, which means हामीले थ्रु आउट the journey केही पनि खाएनौँ अन्टिल हामी होटल आइपुग्यौँ, होइन? अनि फ्लाइट चढ्यो। फ्लाइट चढ्दाखेरि पनि अब कम्प्लिटली प्याक थियो फ्लाइट। हामी इकोनोमिक क्लासमा बसेको थियो, वरिपरि सबैजना मान्छेहरू हुनुहुन्थ्यो। हामीलाई हिमालयन एयरलाइन्सले प्रिकसन्स त सबै नै मेजर्सहरू अप्नाएको थियो त। अनि हामीलाई खानेकुराहरू पनि प्याकेजहरू थियो खानेकुराको, त्योहरू प्रोभाइड गराएको थियो। तर हामीले चाहिँ अब मास्क खोल्ने अनि त्यसपछि फेस सिल्ड खोल्ने, अब त्यसले झन् इन्फेक्सन कन्ट्र्याक्ट पो हुन्छ कि भनेर केही पनि खाएनौँ। अनि खाएनौँ, त्यत्तिकैमा फ्लाइट ल्यान्ड पनि भयो at around 5:45। 4.5 आवर्सको flight थियो, टाइममै ल्यान्ड भयो। तर विडम्बना के भयो भन्दाखेरि हामीभन्दा 5 मिनट्स अगाडि चाहिँ आरएको जापानबाट फ्लाइट ल्यान्ड भएर रहेछ, जसले गर्दाखेरि इमिग्रेसनमा लामो लाइन हुन्छ, भिडभाड हुन्छ भनेर हामीलाई फ्लाइटभित्रै फेरि 1 hour 45 minutes यत्तिकै राखियो। यसले गर्दाखेरि चाहिँ हामीलाईमा अलिकति डर उत्पन्न भयो, बा यति सानो स्पेसमा यति धेरै मान्छे छौँ, सकेसम्म चाँडो बाहिर निस्केको भए हामी अलिकति सेफ हुन्थ्यौँ कि, अब यहाँनिर त इन्फेक्सन कन्ट्र्याक्ट हुने चान्सेस भयो भने अलिकति मन विचलित थियो, डराएका थियौँ। तैपनि अब केही we had nothing to do at that time, so हामीले वेट गऱ्यौँ। फाइनली हामीलाई त्यहाँबाट निकाल्यो। इमिग्रेसनमा युजुअल पासपोर्ट देखायौँ। अनि त्यसपछि जेनरली के सोचेको थियौँ भन्दाखेरि अब इमिग्रेसनमा जुन त्यो हेल्थ डिक्लेरेसन फर्म थियो त्यो हेर्छ होला, अनि हाम्रो लगेज सगेज लिएर अब जुन पहिलाको छ त्यही गरेर अनि त्यसपछि हामीलाई होटलको गाडी एयरपोर्टमा लिन आउँछ भन्ने हामीले सोचेको थियौँ। अनि।
त्यही अनुसार माइन्ड प्रिपेयर पनि थियो। तर इमिग्रेसनमा त्यो हेल्थ डिक्लेरेसन केही पनि सोधेन। अनि लगेजहरू लियो। लगेज लिइसकेपछि हामीलाई अननेसेसरीली अराउन्ड 2 आवर्स जति हामी लाइनमा बस्नु पऱ्यो टिआइएमा, बाहिर निस्किन पाएन। रिजन सोद्धाखेरि चाहिँ जापानको फ्लाइटको मान्छेहरू अझै बाहिर हुनुहुन्छ, भिडभाड हुन्छ भनेर थियो। तैपनि अब हामी नयाँ नयाँ थियौँ, के हो कसो हो केही थाहा थिएन। We stood up for around 2 hours। गाह्रो भएको थियो, भोक लागेको थियो, बाथरुम गएको थिएन, केही खान पनि डर लागेको थियो मास्क खोल्ने डरले। अब होटल पुगेर त खाइहालिन्छ भन्ने थियो, तर के रहेछ भन्दाखेरि त्यहाँ गएर चाहिँ प्रदेशअनुसार बसहरू छुट्याएर हामीलाई होल्डिङ डेस्कमा लाने आयोजना भएको रहेछ। अनि त्यो होल्डिङ डेस्कमा त्यसैले अब हामीलाई लानुभयो बा हामी प्रदेश नम्बर 3को हामीलाई लगेर यता वसुन्धरामा यति पार्टी प्यालेसमा राखियो। त्यहाँनिर जापानको जुन अगाडिको फ्लाइटको मान्छेहरू बिच चाहिँ अब त्यहाँनिर केही समस्या परेको रहेछ, जसले गर्दाखेरि हामीले अराउन्ड त्यहाँनिर 3 आवर्स जति बसभित्रै बसियो। त्यो बसमा हामी लगभग 20 जना जति थियौँ। सो यसले गर्दाखेरि झनै धेरै हामीमा स्ट्रेस पैदा भयो। खाएको छैन, के गरेको छैन, बाहिर निस्किन नि पाउँदैन। त्यो सानो स्पेसमा अझै धेरै मान्छेहरू बस्नु परिरहेको छ। यसले झन् इन्फेक्सन कन्ट्र्याक्ट गर्ने चान्सेस हामीमा बढायो। जुन हामीले नर्मल्ली एउटा रिस्क हुन्छ ट्राभलमा, त्यो थाहा थियो, तर पनि यो अन्नेसेसरी डिलेजले गर्दाखेरि झनै हामी धेरै बस्नु पऱ्यो त्यो सानो स्पेसमा। त्यसले हामीमा झनै धेरै फ्रस्ट्रेसन ल्यायो। एकछिन त लाग्यो, ला बेकार नेपाल आइएछ, आफू उतै बसेको भए राम्रो हुने रहेछ, आफ्नो देश सम्झेर आइयो, तर यसमा त यस्तो झन् झन्झट भयो, झन् हामीलाई अब चाहिँ इन्फेक्सन हुन्छ भन्ने डर भयो भनेर एकदमै स्ट्रेस आउट थियौँ। खानेकुराको त अब त्यो बेग्लै नै स्ट्रेस छ। सो आफ्टर 3 आवर्स जति त्यही बसभित्र राखेर हामीलाई फाइनली त्यो जुन डेस्कबाट हामीलाई अब जे गर्नु थियो त्यो नभएर हामीलाई अर्कोमा फेरि लग्यो। त्यो बसबाट पानस पार्टी प्यालेसमा रहेछ त्यो अर्को होल्डिङ डेस्क, त्यहाँ लग्यो। त्यहाँ गएर बुझ्दाखेरि त त्यो होल्डिङ डेस्कको काम भनेको जुन हामीले अनलाइन फर्म भरेका थियौँ नेपालको हेल्थ डिक्लेरेसन, जहाँनिर चाहिँ हाम्रो पासपोर्ट डिटेल्स हुन्छ, अहिले कुनै कोभिडको सिम्टम्स छ कि छैन र पास्ट मेडिकल इलनेस, कुनै मेडिसिन्सहरू म लिन्छु कि लिन्न हो, त्यो जुन फर्ममा थियो त्यही कुरा उहाँहरूले हामीलाई सोध्ने अनि हामीले भन्ने रहेछ। So it's a complete wastage of time, resources जस्तो लाग्यो हामीलाई। जुन कुरा अनलाइनबाट हामीसँग अलरेडी थियो, त्यो फर्म फिल्ड अप अलमोस्ट every वानसँग थियो, किनभने त्यो जसले भरेको थिएन फ्लाइटमा पनि थियो त्यो पेपर्सहरू। सो सबैले भरिसक्नु भएको थियो। जुन कुरा हामीले एयरपोर्टमा इमिग्रेसनमा त्यो ड्रप गरेर अनि त्यसपछि इमिग्रेसनले चाहिँ त्यो फाइल्सहरू कलेक्ट गरेर यदि यो होल्डिङ डेस्क सरोकार मान्छेहरूलाई दिनुभएको भए सायद यत्रो समय चाहिँ हामीले त्यसमा वेस्ट गर्नु पर्दैन थियो र हामी होटलमा आएर अलिक सेफ फिल गर्थ्यौँ होला। र जसो तसो हामी होटल चाहिँ अराउन्ड 12, 12:30मा आयौँ। फ्रेस भएर खानासाना खाएर सुत्दा उठ्दा त अराउन्ड 1, 1:30 नै भइसकेको थियो। सो बिहान 7 बजे स्टार्ट भएको हाम्रो माल्दिभ्स टु काठमाडौँ जर्नी चाहिँ रातिको 1:30 बजे सक्यो, जुन जम्मा 4.5 घन्टाको डिरेक्ट फ्लाइट भनेर हामी आएका थियौँ। It's okay, अहिले हाम्रो होटल राम्रै छ, फेसिलिटिज राम्रै छ, खान पिउने बस्ने राम्रै छ। अब इन्टरनेसनल फ्लाइट पनि भर्खर सुरु भएको हो, नयाँ नयाँ सिस्टम छ। अब डेफिनेटली यसमा मोडिफिकेसन्सहरू चाहिन्छ र आफ्नो मिस्टेक्सहरूबाट नै लर्न गर्ने हो। सो थिङ्किङ that अनि धेरैजनाले क्वेसन सोधेर I made this video, and through this video what I want to suggest the related people in the system is that the first and foremost thing is to cut short the journey as much as possible. कुनै पनि सानो स्पेसमा धेरै बेर बस्नुभन्दा बरु त्यसलाई एकदम मिनिमलाइज गर्नुपर्छ, जस्तो हाम्रो हिजो केसमा भएन। हामीले फ्लाइटमा धेरै बस्नु पऱ्यो, बसमा धेरै बस्नु पऱ्यो, एयरपोर्टभित्रै पनि अब बस्नु पऱ्यो। डिस्टेन्स त मेन्टेन गरेको थियो लाइनमा बस्दा, तर पनि रिस्क नै थियो। So cut shorting the journey is very important, जसले गर्दाखेरि जसको लागि चाहिँ अब धेरै कुराहरू अनलाइन मार्फत गर्नुपर्ने हुन्छ जस्तो लाग्यो। जुन हामीले माल्दिभ्समा गरेको थियो, थपक्कन अनलाइन फर्म भऱ्यो, उनीहरूले क्युआर कोड स्क्यान गर्यो, त्यहाँबाट हाम्रो हेल्थ डिक्लेरेसन त्यहीँबाट उनीहरूमा डकुमेन्ट सबमिट भयो हो। त्यो धेरै सजिलो थियो हाम्रो लागि पनि, गभर्मेन्टको लागि पनि, डकुमेन्टेसनको लागि। So I want to suggest हाम्रो गभर्मेन्ट, हाम्रो सिस्टमलाई पनि कि इन्स्टेड अफ this Holding desk system यदि हजुरहरूले चाहिँ अब यही अनलाइनमै जुन हामीले फर्म भराएको थियो, त्यो इमिग्रेसनमा एयरपोर्टमै लिएर त्यो इमिग्रेसनबाट चाहिँ त्यही फर्म यता होल्डिङ डेस्क सरकारवालाहरूले पाउनुभयो भने डकुमेन्टेसनमा डकुमेन्टेसन भयो अनि हाम्रो जर्नी पनि धेरै इज हुन्छ। सबैजनालाई, एयरपोर्ट स्टाफ्स, प्यासेन्जर, आर्मी सबैजनामा इन्फेक्सन स्प्रेड हुने चान्सेस पनि कम हुन्छ। र अर्को एउटा कुरा भनेको चाहिँ, सिन्स अहिले जम्मा दुईवटा फ्लाइट छ, एकदम मिनिमल फ्लाइट्स प्यासेन्जर्सहरू रिसिभ गर्ने भनेर पोलिसी निकाल्नु भएको छ गभर्मेन्टले, त्यो धेरै राम्रो पनि हो होइन। तर 5 मिनट्सको इन्टरभलमा भन्दा चाहिँ अलिकति गाह्रै हो जस्तो लाग्यो, किनभने हामीले हिजो त्यसले गर्दा नै एकदमै दुःख पायौँ। सायद यही फ्लाइट 2 घन्टा 3 घन्टाको इन्टरभलमा भएको भए हामीले धेरै वेट गर्नु पर्दैन थियो र हामीले धेरै यो जुन इन्फेक्सन हामीले इन्फेक्सियस हुन्छौँ भन्ने हाम्रो जुन अहिले डर छ, त्यो कम हुन्थ्यो होला सायद। सो मेबी फ्लाइट इन्टरभल्स अलिक बढाउने, अनि त्यसपछि धेरैवटा डकुमेन्ट्सहरू चाहिँ भाया अनलाइन उपलब्ध गराउने, अनि जर्नीलाई कट सर्ट गराउने, डिस्टेन्सहरू मेन्टेन गराउने। I think from the side of the government यदि यति इम्प्लिमेन्ट गर्यो भने धेरै नै कोरोना स्प्रेड हुनबाट चाहिँ प्रिभेन्ट हुन्छ जस्तो लाग्छ। That's all I want to suggest the related and the responsible bodies of this system in the airport, and rest is my experience. I don't have any hard feelings. I'm just sharing my experience, since every many of the people in my Facebook and Insta wanted to know how was my journey and how did it go. So it's just my journey. I don't have any hard feelings to anyone, but maybe there is some requirement to modify the system in the airport that will definitely help in easing the passenger and also preventing spreading the coronavirus. Thank you and stay safe.